नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास अपराध र अपराधी विरुद्धको खबरदारी कार्यक्रम क्राइम स्टोरीमा स्वागत छ। म नकुल अर्याल। नेपालमा पछिल्लो समय जाली नोटका कारोबारीहरू पक्राउ पर्ने क्रम ह्वात्तै बढेको छ, तर जाली नोटको कारोबार भने घट्न सकेको छैन। खासगरी भारतीय जाली नोटको कारोबारमा अन्तर्राष्ट्रिय आपराधिक संगठनहरूको संलग्नता रहँदै आएको पाइन्छ। पाकिस्तान, मलेसिया, सिंगापुर जस्ता देशहरूमा बसेर संगठित गिरोहले नक्कली नोटको धन्दा गर्दै आएका छन् र उनीहरूको कारोबारको मुख्य केन्द्र बनेको छ हाम्रो देश नेपाल। फरक फरक देशका नागरिकहरूलाई फरक फरक शैलीबाट उपयोग गरेर जाली नोटका कारोबारीहरूले नेपाललाई आफ्नो अखडा बनाइरहेका छन्। खुला सिमाना भएको दक्षिणी सीमाबाट मात्रै नभएर देशकै एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थलबाट समेत नक्कली नोटको कारोबार प्रयास निरन्तर जारी छ। नक्कली नेपाली र नक्कली अमेरिकी डलरका कारोबार समेत फस्टाइरहँदा भारतीय नक्कली नोटको कारोबार प्रहरीको नियन्त्रणभन्दा बाहिर पुगिसकेको छ। केही समय अघिसम्म हजारौंको परिणाममा नक्कली नोटहरू बरामद हुने गर्थे, तर अहिले करोडौं नक्कली नोटसहित कारोबारीहरू पक्राउ पर्न थालेका छन्। पछिल्लो केही समय यता नक्कली नोटका कारोबारीहरू पक्राउ पर्ने क्रम त बढेको छ, तर प्रयास भने पूरा सफल भइसकेको छैन। भारतीय नक्कली नोटका कारोबारीहरू भारतीय अर्थतन्त्रलाई सखाप पार्न चाहन्छन्। त्यसका लागि खुला सिमाना भएको नेपालको भूमि उनीहरूले उपयुक्त ठानेका छन्। फेरि नेपालमा भारतीय नोट समेत प्रचलनमा रहेकोले नेपाली भूमिबाट नक्कली भारतीय नोटलाई बजारसम्म पुर्याउन संगठित गिरोहहरू उत्तिकै सक्रिय बनेका छन्, जसका कारण नेपाल जाली नोट कारोबारीहरूको ट्रान्जिट पोइन्ट बनेको छ।
नेपालको कमजोर सुरक्षा व्यवस्थाको कारण नेपालका अपराधीहरूको मात्रै होइन, अन्तर्राष्ट्रिय अपराधीको पनि सक्रियता दिन प्रतिदिन बढ्दै गएको छ। नेपालमा अन्तर्राष्ट्रिय अपराधीहरूको सञ्जाल विस्तार भइरहँदा नेपालका सीमा र अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्था निकै कमजोर देखिएको छ। पछिल्लो समय नक्कली नोटका गिरोहहरूको सक्रियता बढ्न थालेपछि नेपालको सुरक्षा व्यवस्थामाथि प्रश्न चिन्ह नै उब्जिएको छ। नक्कली नोट कारोबार गर्ने ट्रान्जिट पोइन्टको रूपमा नेपाल प्रयोग भइरहेको छ। नक्कली नोटको विश्वव्यापी धन्दाकै सहायक भूमिका रूपमा नेपाल स्थापित हुँदैछ। कारोबारी नम्बर 1, नाम मोहम्मद सलिम आमन, वतन पाकिस्तान, पेसा नक्कली नोटको कारोबार। 2068 साल कार्तिक 17 गते पाकिस्तानको कराची स्थायी घर भएका मोहम्मद सलिम आमन पाकिस्तान एयरको विमानबाट पाकिस्तानको मस्कट हुँदै काठमाडौँ आउँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 39,90,000 नक्कली भारतीय नोट सहित पक्राउ परेका थिए। नेपालको विमानस्थलको सुरक्षा व्यवस्थालाई कमजोर आकलन गरेर नै सामान्य चलाकीको भरमा यति ठूलो अवैध नक्कली भारतीय नोट भारत लैजाने आँट गरेका थिए। यस्तै नक्कली नोटको कारोबार गर्ने यी पाकिस्तानी नागरिकले यो कार्टुनभित्र फल्स बनाई त्यसमा लुकाएर नक्कली नोट नेपालको विमानस्थलसम्म ल्याएका थिए।
कारोबारी नम्बर 2, नाम डेनिस सेनेज, वतन फिलिपिन्स, उमेर 37 वर्ष। 2068 साल पुस 6 गते काठमाडौँको कलङ्कीबाट हालसम्मकै ठूलो परिमाणमा नक्कली नोटसहित 3 जनालाई पक्राउ गरेको थियो। फिलिपिनो नागरिक 37 वर्षीय डेनिस सेन्सेज, उनीसँग भारतीय नागरिक बिहार बेतियाका 25 वर्षीय नसीम आलम र खोटाङ चिसापानी 2 बल्खुका 24 वर्षीय टिक बहादुर नेपालीलाई 1 करोड 22 लाख नक्कली भारतीय नोटसहित प्रहरीले पक्राउ गरेको थियो। उनीहरू कतारको दोहाबाट भारत हुँदै विमानबाट हालसम्मकै ठूलो परिमाणमा अवैध नक्कली भारतीय नोटसहित नेपाल ओर्लिएका थिए। कारोबारी नम्बर 3, नाम फाम भान हिन्द, ठेगाना भियतनाम, उमेर 32 वर्ष, पेसा नक्कली नोटको कारोबार। यी भियतनामी नागरिक करिब 1 करोड नक्कली भारतीय नोटसहित नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। उनले रकम ल्याउन नयाँ शैलीको प्रयोग गरे। ब्ल्याक लेबल हुइस्कीको बट्टा बच्चाको खेलौनाको बट्टामा हालेर ल्याइएको नक्कली नोट नेपालको विमानस्थल पार गर्न सकेन र प्रहरीको कब्जामा पर्यो। नेपालमा भियतनामी नागरिक पक्राउ परेको त्यो पहिलो घटना थियो। उनको साथबाट 500 दरका 10,020 थान र 1000 दरका 4,798 थान गरी जम्मा 98,08,000 नक्कली भारतीय नोट बरामद भएको थियो। यसरी यी कारोबारीहरूले नेपाली सुरक्षा संयन्त्रको धज्जी उडाउँदै नेपाली भूमिबाट नक्कली नोटको कारोबारको प्रयास गरेका थिए। भलै उनीहरू प्रहरीको नियन्त्रणमा परे।
यसरी प्रहरीले कहिलेकाहीँ केही अपराधीहरूलाई पक्राउ गर्ने र जाली नोट बरामद गर्ने गरेको त छ, तर पक्राउ परेका अधिकांश भरिया मात्रै हुन्छन्। प्रहरी अझै जाली नोट कारोबारीको मुख्य अखडासम्म पुग्न सकेको छैन। क्राइम स्टोरी र VoIP रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। VoIP call bypass Nepali अपराध क्षेत्रको एउटा खतरनाक रोगका रूपमा स्थापित भइसकेको छ। सञ्चार प्रदायक संस्थाहरूको संख्या बढ्दै जाँदा र सञ्चारका साधनहरूमाथिको मानवीय पहुँच बढ्दै गर्दा VoIP call बाइपासको अपराध पनि बढिरहेको छ। भोइस ओभर इन्टरनेट प्रोटोकलको संक्षिप्त रूप VoIP हो। यो काम राजस्व तिरेर पूर्व अनुमति लिएका कम्पनीहरूले मात्रै गर्न पाउँछन्। नेपाल दूरसञ्चार प्राधिकरणले VoIP सेवा प्रदान गर्न चाहने कम्पनीलाई स्वीकृति दिने गरे पनि नेपालबाट आउटगोइङ सुविधा मात्रै दिने गरेको छ, जसका कारण अन्य राष्ट्रबाट नेपालमा फोन गर्न यहाँका एजेन्टले विदेशमा रहेका दूरसञ्चार प्रदायक कम्पनीसँग मिलेर काम गर्नुपर्ने हुन्छ। यसरी नै गैरकानुनी रूपमा कल बाइपास गराउने दुईजनालाई प्रहरीले पक्राउ गरेर बिहिबार सार्वजनिक गरेको छ। खासमा के हो VoIP call bypass र कसरी सम्भव छ यो अपराध? भोइस ओभर इन्टरनेट प्रोटोकलको संक्षिप्त रूप VoIP हो। यो काम राजस्व तिरेर पूर्व अनुमति लिएका कम्पनीहरूले मात्रै गर्न पाउँछन्। नेपाल दूरसञ्चार प्राधिकरणले VoIP सेवा प्रदान गर्न चाहने कम्पनीलाई स्वीकृति दिने गरे पनि नेपालबाट आउटगोइङ सुविधा मात्रै दिने गरेको छ, जसका कारण अन्य देशबाट फोन गर्न यहाँका एजेन्टहरूले विदेशमा रहेको दूरसञ्चार प्रदायक कम्पनीसँग मिलेर गैरकानूनी रूपमा कल बाइपास गर्दै आएका छन्। VoIP call बाइपासलाई नेपालीमा अन्तर्राष्ट्रिय कलको छलीका रूपमा बुझिन्छ।
वैधानिक रूपमा भिओआइपी सेवा सञ्चालन गर्न 13% भ्याट र 10% सेवा शुल्क सरकारलाई बुझाउनुपर्छ। अवैध रूपमा भिओआइपी सेवा सञ्चालकहरूले प्रति मिनेट 8 देखि 12 सेन्टसम्म आम्दानी गर्ने गर्छन्, जसका कारण नेपाली सेवा प्रदायकले पनि घाटा बेहोर्छन् भने राज्यले पनि पाउनुपर्ने आफ्नो राजस्व गुमाउँछ। भिओआइपी प्रविधिमा आउने र जाने फोनलाई छुट्टै गेटवेको निर्माण गरी सञ्चालन हुने गरेको छ। कल बाइपासमा संलग्न समूहले विदेशबाट आएको फोन कललाई छुट्टै गेटवे निर्माण गरी स्थानीय कलमा रूपान्तरण गरिदिन्छ। त्यसैबाट राजस्व छली हुन जान्छ। यसले कल बाइपास गर्ने गिरोह र उनीहरूसँग मिलेमतो गर्ने अन्तर्राष्ट्रिय सञ्चार प्रदायक कम्पनीलाई आर्थिक फाइदा हुन जान्छ। कल बाइपासमा संलग्न हुनेहरूले द्रुतगतिको 24 घण्टे सुविधाको internet, mega band, call transmitter computer र मोबाइलको सिम कार्ड प्रयोग गरी गेटवे छल्ने गर्छन्। भिओआइपी कल बाइपास गर्नेले प्रति सिम कार्ड 20,000 रुपैयाँ भन्दा बढी मुनाफा गर्ने प्रहरीको दावी छ। विदेशबाट आएका फोनमा नो नम्बर देखाएमा अथवा स्वदेशी नम्बर देखिएमा गेटवे छलेर फोन गरिएको हुन्छ। त्यस्तो अवस्थामा फोन रिसिभ गर्ने व्यक्तिले तुरुन्तै आफूले सञ्चार सेवा लिइरहेको कम्पनीलाई थाहा दिएमा कल बाइपास भइरहेको स्थान समेत सजिलै पत्ता लाग्न सक्छ। विदेशबाट फोन आउँदा जुन स्वदेशी नम्बर देखिन्छ त्यो सिम कार्ड कल बाइपासका लागि प्रयोग भइरहेको हुन्छ। नेपालमा मासिक रूपमा करोडौं कल बाइपास हुँदै आएको छ, जसले करोडौं रुपैयाँ बराबरकै राजस्वमा नोक्सान पुर्याइरहेको छ। दूरसञ्चार प्रदायक संस्थालाई कल बाइपास हुँदा वर्षेनी कति रुपैयाँ घाटा भइरहेको होला, यसको हिसाब सायदै ती निकायले सार्वजनिक गरेका छन्। नेपालमा कल बाइपास गर्ने अवैध धन्दामा नेपाली भन्दा विदेशी नागरिक बढी संलग्न हुने गरेको पाइएको छ। यसबाट अर्को पनि तथ्य सार्वजनिक भएको छ कि त्यसरी कमाइएको रकम विदेशतिरै जान्छ। यसरी हेर्दा नेपालको कल बाइपासबाट करोडौं रुपैयाँ विदेशतिर गइरहेको छ। नेपालमा भइरहेको कल बाइपासबाट कति रकम विदेशिएको छ र त्यस्तो गैरकानूनी काममा को को संलग्न छन् भन्ने औपचारिक रूपमा सरकारी निकायले पनि खुलाएको छैन। दूरसञ्चार प्रदायक संस्थाका अनुसार 2066 को मध्यबाट नेपालमा कल बाइपास ह्वात्तै बढेको छ। 2066 को पुसमा सबैभन्दा धेरै अन्तर्राष्ट्रिय कल बाइपास भएको नेपाल टेलिकमको तथ्याङ्क छ। पुसमा टेलिकमको गेटवे मार्फत करिब 4 करोड अन्तर्राष्ट्रिय कल आएको तथ्याङ्क छ। अहिले यो संख्या बढेर 7 करोड पुगेको छ। 2066 सालको मध्यमा देशभर 160 अवैध भिओआइपी सञ्चालनमा रहेको र उनीहरूले 1 अर्ब भन्दा बढी कारोबार गरेको दूरसञ्चार प्रदायकहरू बताउँछन्। यो नेपाल भित्रिने अन्तर्राष्ट्रिय कलको 35% हो। इन्टरनेट सेवा प्रदायक, मोबाइल सिम कार्ड वितरण प्रणाली, भन्सारको चेक जाँचको कमजोरी र फितलो कानूनका कारण नेपालमा अवैध भिओआइपी बढेको नेपाल प्रहरीको भनाइ छ। प्रहरीले बरामद गरेको गेटवे, भिओआइपी गेटवे राउटर लगायतका उपकरण दूरसञ्चार प्राधिकरणको अनुमति प्राप्त निकायले मात्रै आयात गर्न पाउँछ, तर यी उपकरण अवैध रूपमा नेपाल भित्रिने गरेका छन्। हो, भिओआइपी गिरोहहरूको बिगबिगी बढिरहेको छ देशमा। भारतीय, पाकिस्तानी र बंगलादेशी नागरिकहरूको अत्यधिक संलग्नता रहँदै आएको भिओआइपी अपराधमा पछिल्लो पटक नेपालीहरूको उपस्थिति समेत बाक्लिन थालेको छ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। युद्धराज मोक्तान र पुण्यप्रसाद ओझालाई महानगरीय प्रहरी परिसर हनुमान ढोकाले बिहिबार सार्वजनिक गर्यो। मोरङ राजघाट 7 स्थायी घर भई हाल काठमाडौँ बालुवाटार बस्दै आएका 28 वर्षीय युद्धराज मोक्तान र लमजुङ दुराडाँडा 8 घर भई काठमाडौँ नयाँ बजार बस्दै आएका 28 वर्षीय पुण्य प्रसाद ओझा लामो समयदेखि भिओआइपी अपराधमा संलग्न रहँदै आएका थिए। भिओआइपीको अवैध धन्दाकै कारण सरकारले मासिक करोडौं रुपैयाँ गुमाउँदै आएको थियो। उनीहरू जस्ता अपराधीको कारण नै एकातिर अपराध बढ्दै गएको छ, अर्कोतिर सरकार राजस्व गुमाइरहेको छ। केही समय अघिसम्म केन्द्रीय अनुसन्धान ब्युरोले धमाधम भिओआइपीका अन्तर्राष्ट्रिय गिरोहहरूलाई पक्राउ गरेको थियो र त्यस पश्चात भिओआइपी अपराधको चर्चा सेलाएको थियो, तर यो फेरि सुरु भएको छ।
नाम युद्धराज मोक्तान, ठेगाना मोरङ राजघाट, हाल बालुवाटार, काठमाडौँ। उमेर 28 वर्ष। अपराध भिओआइपी कल बाइपास। नाम पुण्य प्रसाद ओझा, ठेगाना लमजुङ दुराडाँडा, हाल नयाँ बजार, काठमाडौँ। उमेर 28 वर्ष। अपराध भिओआइपी कल बाइपास। भिओआइपी कलको अवैध बाइपासमा लामो समयदेखि संलग्न रहँदै आएका यी दुईजनालाई प्रहरीले पक्राउ गरेर बिहिबार सार्वजनिक गरेको हो। प्रहरीले यिनीहरूको साथबाट भिओआइपी कल बाइपासमा उपयोग हुने उपकरण सहित जीएसएम एन्टिना 31 थान, इन्टरनेट तार 10 मिटर लगायत विस्फोटक पदार्थमा प्रयोग हुने बारुद लगायतका सामान बरामद गरेको छ। पक्राउ परेका यी दुईजनालाई लागु औषध र कल बाइपास सम्बन्धी मुद्दा चलाउने तयारी भएको प्रहरीले जनाएको छ।
यो काठमाडौँ उपत्यकामा यस्ता गिरोहलाई यो भिआइपी को प्रयोग गरेर यो राष्ट्रलाई क्षति पुर्याउने र राष्ट्रलाई आर्थिक रूपमा नोक्सानी बनाउने यस्ता गिरोहहरू विगतमा नेपाल प्रहरीले पक्राउ गर्दै आएको छ। र यसै क्रममा उपत्यकामा अझ केही यिनीहरूको धेरै नेटवर्क त अहिलेसम्म हामीले पक्राउ गरिसकेका छौँ, तर केही छिटपुट रूपमा कुनै घरमा एउटा अब त्यस्तो व्यावसायिक रूपमा नगरेर छिटपुट छिटपुट रूपमा गरिरहेका छन् भन्ने यो गोप्य सूचनाको आधारमा हामीले यो बालुवाटार वडा नम्बर 4 मा हामीले यो युद्धराज मोक्तान र पुण्य प्रसाद ओझा भन्ने दुईजना व्यक्तिलाई हामीले यो कल बाइपास गराएर विभिन्न अन्य व्यक्तिहरूलाई ल्याएर फोन गराउने र अन्य टेलिफोनमा जोडेर फोन गराइदिने र त्यसको त्यो बाबत त्यस्ता अपराध गरेर आर्थिक अपराध गरेको फेला परेर हिजो महानगरीय प्रहरी परिसरको विशेष टोलीले उनीहरूलाई पक्राउ गर्यो र उनीहरूको साथबाट ब्याट्री लगायत 54वटा सिम कार्डहरू, ब्याट्री र यसमा गर्ने उपकरण लगायतका यो सामानहरू पक्राउ गरेको छ र यसलाई हामीले आवश्यक कारवाहीको लागि जिल्ला अदालतमा प्रस्तुत गरेका छौँ। अब उसलाई यो लागु औषध अनुसन्धान अन्तर्गत लागु औषध मुद्दा अन्तर्गत कारवाही सुरु हुन्छ भने उसलाई यो भिआइपी कल बाइपास गरेर जुन राष्ट्रलाई यो क्षति पुर्याएको छ त्यो अनुसार पनि दुईटै मुद्दा साथसाथै अगाडि बढ्छ।
लामो समय चर्चा बाहिर रहेको भिओआइपी प्रकरणमा पछिल्लो पटक प्रहरीले दुई नेपालीलाई पक्राउ गरेको हो। यसअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले भिओआइपी अपराधमा संलग्न विदेशी नागरिकहरू सहितको गिरोहलाई पटक पटक पक्राउ गरेको थियो।
अपराधका कारण सरकारले वर्षेनी करोडौं रुपैयाँ बराबरको राजस्व गुमाउँदै आएको थियो। खास गरी बंगलादेशी नागरिकहरूले नेपालमा भिओआइपी अपराध विस्तार गराएको प्रहरीको दावी छ। यद्यपि पछिल्लो पटक विदेशी गिरोहहरू निष्क्रिय बन्दै गर्दा नेपाली नागरिकहरू नै भिओआइपी अपराधमा संलग्न हुने क्रम बढिरहेको छ।
यसरी भिओआइपी अपराधमा विदेशीहरूको सिको गर्दै नेपालीहरूको समेत उपस्थिति बाक्लिँदै गइरहनु दुखद कुरा हो। खास गरी सञ्चार सेवा प्रदान गर्नेहरूले सिम वितरणमा खुकुलो नीति लागू गरेका कारण पनि भिओआइपी अपराध बढिरहेको छ। तसर्थ सरकारले सञ्चार सेवा प्रदायक संस्थाहरूलाई समेत नियमन गर्न जरुरी छ। यदि तपाईको मोबाइलमा विदेशबाट फोन आउँदा नो नम्बर देखाउँछ भने त्यो कल बाइपास गरिएको छ। यदि विदेशबाट फोन आउँदा स्वदेशी नम्बर आउँछ भने याद गर्नुहोस्, त्यही स्वदेशी नम्बरको सिम कार्ड कल बाइपासका लागि प्रयोग भइरहेको छ। तपाईलाई यस्तो पर्यो भने प्रहरी वा सञ्चार सेवा दिने संस्थालाई खबर गरिदिनुहोला। अपराध नियन्त्रणका लागि तपाईको सानो कदमले पनि ठूलो सहयोग गर्न सक्छ। अपराध र अपराधी विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर हामी अर्को साता पुनः आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।